आइसकेपछि कति बज्यो?
यिनी हुन् बुन्टेको आमा, जो कथामा आमाको रोल निभाउनु भएको छ। हेरौँ अब उहाँले के के भन्नुहुन्छ।
ए, 6 बजिसकेछ, अहिलेसम्म सुत्या सुतेको रहेछु नि। तरकारी पनि पाक्यो होला। होइन, त्यो के अरे अझै उठेन क्या हो? उसले पकाएर खाना देला भने त जतासुकै जाओस्, आफू काममा जाने बेला भइसक्यो, खाना धरी उठ्ने छैन है।
यो चाहिँ हो बुन्टे। आजको कहानी यसकै भनेको छ। मासु भन्छी हुरुक्कै हुन्छ मोरु। मासुको लागि आज यसले जे पनि गर्छ, नराम्रो दुःख पाउँछ। हेरौँ है त कस्तो कस्तो दुःख पाएको छ बुन्टेले।
बाबु, बाबु।
हजुर।
खाना खान आइज भनेको छिटो, ढिलो भइसक्यो मलाई यहाँ।
ल ल, आइहाल्छु नि, पकाउनु एकछिन।
आइहाल्नु छिटो, ढिलो हुन्छ कि मलाई। अहिले रातभरि मोबाइल चलाएर बस्यो होला अनि अहिले।
ल ल, आएँ आएँ, कति गइरहनु भयो?
आउनु छिटो महाराज, ढल्किँदै बल्ल आउनुभयो। ढिलो भइसक्यो आफूलाई यहाँ काममा जानलाई। ल।
फेरि पनि आलु, मासु छैन?
बनाएर दिनु पनि छ। अझै के चिज गर्ने, यो खान र त्यो खान। मासु दिँदै मासु त कहाँ पाउने? कसले कमाएर लिएर आइदिएर? आफू रातभरि मोबाइल चलाएर बिहानभरि सुत्ने, अनि कहाँ पाइन्छ मिठो खानलाई?
ह्या, मासु बनाउनु पर्थ्यो नि, खान्न म त।
नखाने भए नखा जा।
ल ल, गएँ, खानु पर्छेन।
यिनी हुन् बुन्टेको काका, जो एक नम्बरको लोभी अनि चुइयाँ छ बुढा। आफ्नो बुढी माइत जान लाग्यो भनेर खुसीले गदगद रमाएका छन्, किनकि बेलुका आधा किलो मासु एक्लै ल्याएर खान पाउँछु भनेर। हेरौँ अब लोभी काकाको कहानी।
ड्याडी काटे बुढी गयो के अरे, अब मासु मजाले बनाएर खाइन्छ। ए सुन न चम्पा, बोल न चम्पा, आज त मजाले खाइन्छ अब। बुढी हुँदाखेरि बुढीले चाख्दा चाख्दा सकाउँथ्यो आधा किलो मासु ल्याएपछि। मलाई त पिँढामा दुई तिनवटा बनाएर राख्थेन। आज त यत्रो मासु अब एक्लै खाइन्छ। आहा, माइत पठाएको छुट्टै मजा छ त। पकाउन बुढी कस्तो पकाइन्छ, खाइन्छ आज अब। आहा, सुन न चम्पा, बोल न चम्पा। भ्याट पनि काट्न जान्दैन क्या हो। आहा, आज स्वादिष्ट बनाएर खाइन्छ। बुढी यताउता कोही नआए हुन्छ, आज एक्लै खाइने हो यत्रो आधा किलो। मलाई त यो केही नचाहिने, यो मासु हालेपछि खाम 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 पो भएछ त।
बुन्टे अब मासु खान नपाएर लखर लखर डुल्लो कुकुर जस्तो डुलिरहेको छ, यता उता भौथरिँदै।
खाली घरमा मासु बनाउँदै बनाउँदैन, जहिले नै आलु रे गुन्द्रुकको तरकारी रे। कसो मासु छ?
कहाँ मसको मासु नि? मैले त 2-2 हप्ता भइसक्यो मासु हान्न नपाएको, तँलाई मैले दिन्छु मासु?
ठुक्क होइन, मैले कस्तो मान्छे सोधेँ होला, यस्तो अल्छा सोधेँ के काम भने, ऊ आफै 5 दिन खान नपाएको जस्तो छ मासु। ओहो, भातै नखाएको छ, कस्तो के गर्ने होला अब? को घरमा गएर मासु खाने होला त? ओहो, दिमाग ला, के त दिमाग ला। अँ, आयो, आयो, आयो।
केही पऱ्यो भने मलाई सम्झी है, काका छ त्यो काका।
अँ, काकाले केही पऱ्यो भने म छु भन्थ्यो नि, काकाबाट जानु पऱ्यो अब। खुवाउँछ कि बा भतिजा 1 किलो मासु बनाएर। यास, जान्छु अब काकाको ठाउँमा। लु, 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 चल। ओहो, साह्रै गाह्रो। यो बुढी नभएपछि गाह्रो हुने छ। मासु त के होस् घाइता बनेछ। आहा, तातो तातो रहेछ, तातो रहेछ। अचार छ, अब मजाले खान पर्छ अब। कोही नभएर चाकिहाल्न पऱ्यो एउटा त। 15 दिन भयो मासु नपकाएको होइन काका। यो कस्तो आइहालेछ नि फेरि। ओहो, लुका लुका मासु लुका। सबै खाइदिइहाल्छ नि यसले फेरि। आमा, आइज, आइज। अनि के हो, साँच्चीकै मासुको बास्ना छ। लो, काका नि आइरहेछ त। आज त मासु खाएछ नि त काकाले। ओ यास, ओहो, मेरो भाग्य। म आज साँच्चीकै काकाको ठाउँमा आएको थिएँ कि मासु काकाले स्योर खुवाउँछ भनेर कि। काका कसको कि काका मेरो हो कि काका। आया। ल काका, मासु हाल्नु त खाम। मासुको बास्ना कहाँ छ खै? मलाई त आसेन त हौ। ए, यो छिमेकीको घरबाट आएको मासुको बास्ना। अँ, मैले पत्ताएँ नि पत्ताएँ। कहाँ छिमेकीको मासु बास्ना ढोकामा मक मक हुने गरेर आउँछ त काका नि। तँलाई मोरा, यत्रो पठाएको तँलाई यही हो। त्यो छिमेकीको घरबाट बास्ना हर्र आइसक्यो। यहाँ होइन यत्रो वाल झिकेको, वालबाट सरर घुमेर हावाले स्वाट्ट घुमेर ढोकामा ल्याएर क्वाक्क गनाएको नि। त्यति नि बुझ्दैन मोरा। ए, यसरी हावाले घुमेर पो ल्याएको यहाँ बास्ना। अँ, हावा घुम्छ नि त। अनि कस्तो गाह्रो छ आफूले, यहाँ छिमेकी घरको मासुको बास्ना स्वार सुँघ्यो अनि अचारसँग भात क्वाप क्वाप खान पर्छ। काकी नभएन कस्तो गाह्रो भयो, अचारसँग भात खाएर बस्न परेछ। अचारसँग?
के पो रहेछ त अनि। तँ अनि कस्तो मान्छे त नि, काकी नभने बनाएर खान सकिँदैन त नि। झन् एक्लै मान्छे ट्याक्क मासु ल्याउनु, मजाले बनाउनु, मग मग बासन गरेर ट्याक्क खानु, भतिजीलाई पनि दिनु। कसरी बनाउनु हो, ढाड दुखेर हैरान हुन्छ बुढो मान्छे, उभिन सक्दैन। हे तपाईँ नसकी तपाईँको भतिजी थिएन, बाँकी नखाला जस्तो ज्यान छ यहाँ, आएर मासु बनाउँथेन काका, चित्त दुखायो आज तिमीले। अनि तेरो यत्रो जिउ भएर हुन्छ त बाँकी नखाने जस्तो, पैसा चाहिएन पैसा मासु ल्याउनलाई। ल ल भयो, कङ्गालै रहेछौ नि तिमी त, जा मासु पैसा छैन अरे, यत्रो इज्जतदार मान्छे भएर नि। साँच्ची हाम्रो घरमा बिहानको हड्डी नभएको मासु छ होला, खै कचौरी नै म ल्याइदिन्छु। ए कचौरी टुप्पीमा पो हालिदिन्छु। कचौरा त छोरी भयो, म यत्तिकै खान्छु अचारसँगै। ए तेरिका भतिजीले भने दिन्न कचौरा भने कस्तो लोभी भयो। भयो के छोरे, तेरो आमाले किचकिच गर्छ के, जा। आमा साँच्ची बिहान भर्खर झगडा भएको थियो। भयो भयो, खानु अचारसँगै, जान्न म घर अहिले त। गएँ म बुढो, झ्याउ। आज नि तेरो आमाले फेरि किचकिच गरेर झ्याउँछ के, बुढो म यति खान्छु है। है अझ नि काका खाऊ खाऊ भयो, घर त जान्न म अहिले। ल ल म अहिले म गएँ, अब यहाँ के गरेर बस्ने र झ्याउ। जाऊ जाऊ। बल्ल गयो, कस्तो गाह्रो भएको मुढाले। यहाँ मासु यहाँ छेराइसक्यो, अब खानु पऱ्यो तातो तातो। चल्ता खान आएको पो झोला डोरेर यी खाएँ मासु। तर होइन रिस गरेर हुन्न, काकालाई ल्याइदिनु पर्छ क्या, घर गएर ल्याइदिन्छु, बिचरा बुढो मान्छे सकेको छैन, काकी पनि छैन, ल्याइदिनु पऱ्यो। खै काका कचौरा ल्याइदिन्छु। आमा कहाँबाट आयो मासु? यो मासु त हिजो बेलुकाको हो के, थोरै बचेर त्यो खान लगाएको अहिले। बिहानको? ह्यात्तेरिका नरिसा न, बस्नु पो चलाइन दिउँला। दिन्छौ त? भाग लगाउ नि त खाऊँ। अब बुढो मान्छे अलिक बढी त खानै पर्यो, धेरै छैन के अरे। ओहो खै यो हुन्छ कि हुन्छ ल ल, ए एक पिस खा है, धेरै छैन। जम्मा एक चोटो, त्यसको लागि आएको र म त्यति दुखायो, कमसेकम आधा आधा गरेर खान्थेँ नि। अब धेरै छैन छैन, एक पिस भनेर पाउनु के रे, खाने भए एक पिस खाऊ न त्यो भयो। साँच्ची एक चोटो भने दिन्नौ? भयो तिमी नै खाऊ, अन्त काली बुढा। गएँ म। जम्मा एक चोटो रे, हेप्नुको एउटा सीमा हुन्छ नि। कल्पनै नगरेको गर्यौ काका, मेरो चित्त दुख्यो, चित्त दुख्यो, पित्त नि फुटिसक्यो काका। अब चित्त फुट्यो पित्त दुखेर के गर्ने त मैले, अब बुढो मान्छे खाना पर्यो। हेप्यौ तिमीले, हेप्यौ आज आएर। गएँ म, खान्न तिम्रो एउटा मासु, खान पाएको एउटा मासु। साँच्ची बोलाउँदै बोलाउनु न, साँच्ची गएँ है, बोलाउँछौ र? जाऊ जाऊ, बोलाउनु चलन त छैन अब। ल ल गएँ, हेप्यौ। जान्छु जान्छु भनेपछि जाउँ न खुरुक्क, कति जान्छु जान्छु मात्रै भनेको, जाऊ। बल्ल साँच्चीकै गयो। यहाँ बुढी हुने एक्लै खाम भनेको खान आउँछ हन्टाकाले। अब मजाले खाने यो।
बिचरा बुन्ते काकाले यत्रोसम्म घात गरेपछि रिसाएर फुल्लिँदै अब कतातिर लागेको होला।
ह्यात्तेरिका टेन्सन पो भयो त। अब के गर्ने होला, अब काका घरको मासु खानै पाएन, अब घर जाऊँ भने अब त्यस्तो हड्डी नभएको मासु पकाएको छ। ओहो के गर्ने त?
तँलाई के पऱ्यो, म छु यहाँ, तेरो दोस्त छ यहाँ दिउँदै।
अँ आइदिएका है आइदिएका, के पऱ्यो साथीले म छु भन्थ्यो नि त। अँ त्यही बाटोमा जानु पऱ्यो, चल्ने केटो हिँड्दै।
मासु ल्याएको छु, मजाले खाने हो के।
मैं तो रास्ते से जा रहा था।
ला त्यो त आइछ नि त, मासु त सुन्दै आएर मासुको त फेरि त्यो त।
के हो मासु बासना जस्तो, यसले पक्कै मासु बनाएको छ होला, अलक्क छिर्नु पऱ्यो अब।
अब त्यसले मासु देख्दैन। सुत्छ अब त।
मासु अँ सुतेको छ त। ओए किन सुते त? ओए तैँले मासु बनाएको छस् है? मासु बनाएको छस् है?
मासु?
अँ।
छैन मासु त।
मासु बनाएको थिइस् क्या यहाँनिर, त्यस्तो बासना चाहिँ बाहिरबाट।
मलाई यार बिरामी भएर कस्तो भयो यार।
साँच्ची भन्ने यार, आमा र मलाई काकाले हेप्यो कि मासु दिने साँच्ची त मासु बनाएको छस् है?
छैन साथी मासु।
भन्नु साथी मासु छ भने भन्न भन्न।
साथी मलाई 3 दिन भइसक्यो ज्वरो आएको साथी मलाई। मलाई काम ज्वरो आएको साथी, काम ज्वरो। साथी मलाई काम ज्वरो आएको साथी, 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 मलाई ज्वरो आएको, काम ज्वरो।
के भयो, के भयो? के हो?
साँच्चै कामजोर आएछ। त सुत साथी, सुत, त सुत, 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 सुत साथी, सुत, सुत। जान्छु म। साथी सुत, त साँच्चै कामजोर आएछ। ल राम्रोसित सुत है, म गएँ है, होसमै छैन।
मासु खानु पर्यो एक्लै। कोरामा खान्छु। भयो र भयो, यस्तो मिठो मासु पकाए, त्यसलाई दिन्छु म। बरु भात चाहिँ कहाँ गयो? ए, त्यहाँ आएछ भात। भात पनि हालेर खान्छु मजाले। अह, मासु चाहिँ त्यो दिन्छु म त्यसलाई, यस्तो मिठो मासु।
होइन, यस्तो बिना भुसाले छोड्नु न साथी। ठिक छ साथी, ठिक छ। तैँले नि यस्तै गरिस्, तेरो नि औकात देखाइस्। गएँ म।
भुन्टीले यहाँ साथीको अनि मासु पाउँदै पाएन खानलाई। अब निराश हुँदै घर फर्किँदैछ।
काका त मैले कहाँ छोड्छु त? कुन चाहिँ केटी हेर्छ हेरेर गइहाल्यो। आज काकाले हेर्थ्यो, त्यो साथीले हेर्थ्यो, केटीले नि हेर्थ्यो, घरमा आमाले नि हेर्थ्यो। घरै जान्छु अब, योभन्दा त बाहिर कतै जान्न।
अहिलेसम्म नि आएन, कहाँ गयो होला? झन् बिहान रिसायो भनेर मासु लिएर आइदिएछु, अहिलेसम्म आउनु छैन। कस्तो बानी छ नि यो केटाको। कस्तो आगो बलेर पाहुना आउँछ कि क्या हो? त्यो केटा आउँछ कि आउँदैन, अब मासु पाक्छ एकछिनमा। खाना आएको हुन्छ त्यतिकै। मासुभन्दा भुटुक्कै हुन्छ। मासु नि पाकिसक्यो, कहाँ गयो होला त्यो केटा, अझै आउँदैन त।
A few moments later.
आज म भात खान्न है आमा।
भात खान्न रे? किन? झन् मासु लिएर बनाइदिएछु, नखाने भए नि नखा, के भयो त मलाई?
हँ, मासु? साँच्ची नै हो र? खाइहाल्छु नि।
मासु त किन छोडिदिस् र गिद्धे मोरो, बाघ जस्तो छ मान्छे पनि, मासु मासु। तँलाई भनेर लिएर आइदिएको त हो मासु, बिहान पनि रिसाएर खाएनस् मासु खोजेर। ल खा, मासु भन्दा भुटुक।
ओहो, दामी बनाउनु भएछ त आमा। जे होस् आमाले माया गर्छिन् कि मलाई, कति राम्रो छ, मेरै आमा हो नि।
ल खुरुखुरु खा, मासु पाएपछि त फुर्किहाल्छस् नि, धेरै फुर्क्याउनु पर्दैन। मासु नपाउँदाखेरि सुसुक्क रिसाएर हिँड्ने हो क्यारे, फुर्के मोरो। अहिले मासु पाएपछि मात्रै फुर्क्याउनु।
हस्।
बिचरा भुन्टे लास्टमा आएर बल्ल मासु खान पायो। धन्दैले मासु खान पायो, नत्र यसको हङ्सै उठ्यो आज। ल, हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै भिडियो चाहिन्छ भने अर्को भिडियो पनि चाहियो भनेर कमेन्ट गर्नु होला, म अर्को भिडियो निकालिदिन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धन्यवाद छ। भुन्टीको कहानी कस्तो लाग्यो, यो मासुको कहानी हजुरले पक्कै नै रमाइलो मान्नुभयो र हेर्नुभयो होला। धन्यवाद छ। ल त बाई बाई।